Nepalnews.com. News from Nepal as it happens.
गृहमन्त्री कृष्ण प्रसाद सिटौलाले संक्रमणकालमा नेपाल प्रहरीले शान्ति सुरक्षा कायम गर्न गरेको प्रयासको प्रशंसा गरेका छन्। नेपाल प्रहरीको दोस्रो दीक्षान्त समारोहमा तालिम प्राप्त प्रहरी अधिकृतहरूलाई बधाई दिँदै गृहमन्त्री कृष्ण प्रसाद सिटौलाले भने, धेरै वर्ष अघिदेखिको संघर्षको परिणामबाट नेपाली जनताले संविधान सभा प्राप्त गर्दैछ, जसमा कसैको पराजय हुँदैन, नेपाली जनताको जित हुन्छ।
संविधान सभाको निर्वाचन धेरै वर्ष अघिदेखिको सङ्घर्षको परिणामस्वरूप नेपाली जनताले प्राप्त गर्दैछन्। 7 सालको जनक्रान्तिदेखि आजसम्मका पटक पटकका सङ्घर्ष र बलिदानहरूको उत्कर्षको रूपमा आम नेपाली जनताले संविधान सभाको निर्वाचन प्राप्त गर्दैछन्। यो संविधान सभाको निर्वाचनमा कोही पनि हार्दैन, आम नेपाली जनताको विजय हुन्छ।
नेपाल र नेपालीको पहिचान दुनियाँमा राख्ने संविधान सभाको निर्वाचन हो। निर्वाचन युगान्तकारी परिवर्तनको लागि हो भन्दै कसैको दबावमा नपरिकन कानून, नियम र जनताप्रतिको जिम्मेवारीलाई पूरा गर्न आग्रह गरे।
आज तपाईहरु आफै जनआन्दोलनको लक्ष्य प्राप्ति गर्ने एउटा अभियानमा लागू भएको छ। एउटा महान अभियान, एउटा महान क्रान्तिमा तपाईहरु हुनुहुन्छ। एउटा रक्तविहीन क्रान्ति जसले युग परिवर्तन गर्छ। त्यो रक्तविहीन महान क्रान्तिको लक्ष्य संविधान सभा प्राप्त गर्नका लागि तपाईले आफूमा रहेको सम्पूर्ण शक्ति परिचालन गर्नुहोस्। तपाईहरु स्वतन्त्र ढङ्गले अगाडि बढ्नुहोस्, कसैको दबावमा नपरिकन अगाडि बढ्नुहोस् र कानुनले, नियमले दिएको, जनताले मागेको, जनताले चाहेको जिम्मेवारीलाई पुरा गर्नुहोस्।
निर्वाचन सुरक्षा सम्बन्धी सम्पूर्ण तयारी पूरा भएको बताउँदै प्रहरी महानिरीक्षक ओम विक्रम राणाले शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न प्रहरी बल कटिबद्ध भएको जानकारी समेत दिए।
संविधान सभाको निर्वाचनको सम्पूर्ण तयारी, सुरक्षाका सम्पूर्ण तयारी भइसकेको छ र संविधान सभालाई निष्पक्ष र भयरहित ढंगले सुसम्पन्न गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरी मन, वचन र कर्मले लागि परेको छ।
नेपाल प्रहरीले 2 वर्ष यतादेखि नै प्रहरी सम्बन्धी पोस्ट ग्रेजुएट कार्यक्रम सञ्चालन गर्दै आएको छ। उक्त कार्यक्रममा गृहमन्त्री सिटौलाले विभिन्न विधामा उत्कृष्ट हुने प्रहरी प्रशिक्षार्थीहरूलाई सम्मानपत्र प्रदान गरे। नेपाल प्रहरीको दोस्रो दीक्षान्त समारोह सम्बन्धी बुलेटिन यति नै।